हजुरको?
मेरो त फर्स्ट भोट हो, मैले त बालेनलाई हालिदिएको, प्राइभेसी यस्तै हो, जित्छ जस्तै लाग्छ।
मैले सोधेको छैन दर्शक वृन्द है, यो प्राइभेसी कसैको उल्लङ्घन गर्यो भनेर प्रश्न नगरिदिनु, उहाँले आफै भनेर भन्नुभएको छ है, यो चाहिँ देखिरहनु भएको छ।
फर्स्ट टाइम भोट हो, त्यस्तो गाह्रो त भएन, पहिल्यै सिकेर हो, बालेनलाई हालेको, अरू भन्नै पर्दैन।
म रिपोर्टिङ
रिपोर्टिङ गर्न आउनुभयो। तपाईँले यसपालि भोट हाल्नु भएन त्यसो भए?
कस्तो लाग्यो यसपटकको?
मलाई त एकदमै मजा लागिरहेछ। अनि यसो भयो त भोट हाल्दाको अनुभव आमा यसपालि?
होइन, अब आफूले त राम्रै गरेर हालियो, बिगारिएन। अब कस्तो हुन्छ, अरूले कसो गरे।
ओके, तपाईँले घर दैलो कार्यक्रम गरेर भोट मागिरहँदा र आज तपाईँले भोट आफै हालेर आउँदा कस्तो फरक महसुस भइरहेछ तपाईँलाई?
होइन, यस्तो अब फरक भन्दा पनि हाम्रो त एउटा प्रोसेस थियो नि त।
तपाईँले
पहिलाको एउटा रद्द भयो, मलाई थाहा छ। मैले किन त्यो बेलामा हल्का ड्रिङ्क लिन्थ्यो, तनाव थियो। अहिले त जिन्दगी यस्तै रहेछ भने drinking cancel, smoking cancel, only sitting.
दर्शकवृन्द, आज वैशाख 30 गते देशभर स्थानीय चुनावको मतदान गर्ने कार्य भइरहेको छ। काठमाडौँको कुरा गर्ने हो भने यति बेला काठमाडौँ शून्य नै देखिन्छ। प्राय सबै बजारहरू बन्द छन्, सार्वजनिक सवारी साधनहरू ठप्प छन्। काठमाडौँको रोडहरू खाली खाली देखिन्छ, सर्वसाधारणहरू फाटफुट देख्न सकिन्छ भने मतदान केन्द्रमा पनि त्यति ठूलो मानिसहरूको संख्या देखिन्न। केही मात्रामा मतदाताहरूको आउने जाने क्रम चलिरहेको देख्न सकिन्छ। केही प्राइभेट गाडीहरू, बाइकहरू, पत्रकारको गाडीहरू र केही पुलिसका भ्यानहरू मात्र कुदिरहेको देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि उम्मेद्वार दिएका ऱ्यापर तथा इन्जिनियर बालेन शाहले तीनकुने गैरीगाउँ वडा नम्बर 9 स्थित अन्नपूर्ण केन्द्रबाट मतदान गरेका छन्। सामाजिक सञ्जालमा शाह निकै चर्चित पनि रहेका छन्।
यतिखेर भिडले बालेन शाहलाई पछ्याइरहेको छ। यतिखेर बालेन शाहको बाइट लिनको लागि यहाँनिर राष्ट्रिय टेलिभिजनदेखि अन्य धेरै पत्रकारहरू साथमा हुनुहुन्छ।
उताबाट जानु न, उताबाट जानु नि तपाईँ। होइन, यो नेपालभरिको मिडिया हो।
बालेन शाहले मतदान गरेर आउनुभयो, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै खुसी लाग्छ, एकदमै मजा आयो, एकदमै रमाइलो,
यो लामो जुन दौरान थियो यहाँको निर्वाचनमा चुनाव प्रचारका लागि, अहिले आफैले मत हालेर आउँदा कस्तो अनुभूति हुँदो रहेछ?
एकदमै खुसी लागिरहेको छ, एकदमै रमाइलो। अरू यहाँको बुथ मात्रै नभएर अरू पनि बुथ घुम्दाखेरि एकदमै शान्तिपूर्ण होइन, एकदमै रमाइलो तरिकाले सबैजना जसरी बस्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ यसपालि चाहिँ साँच्चीकै यो मतदान चाहिँ उत्सवको रूपमा चाहिँ मनाइराख्नु भएको छ, त्यो हेरेर चाहिँ एकदमै खुसी लागेको छ।
बालेन सर, तपाईँले यो मतदान कति पटक गर्नुभयो?
यो दोस्रो पटक।
दोस्रो पटक।
हजुर।
अब तपाईँले घर दैलो कार्यक्रम गरेर भोट मागिरहँदा र आज तपाईँले भोट आफै हालेर आउँदा कस्तो फरक महसुस भइरहेछ तपाईँलाई?
होइन, यस्तो अब फरक भन्दा पनि हाम्रो त एउटा प्रोसेस थियो नि त, भन्नाले एकैचोटि रातारात गरेको काम होइन। 5 महिनादेखि हामीले एउटा चिज गर्दै थियौँ, 5 वर्ष अगाडिदेखि एउटा अर्को चिज गर्दै थियौँ, यो ग्रेजुअली भएको चिज हो। यसमा चाहिँ हरेक दिन नयाँ, हरेक दिन हामीले केही नयाँ उपलब्धि पाएको छौँ, हरेक दिन केही नयाँ सिकिरहेको छौँ। आज चाहिँ एकदमै बरु आज चाहिँ एकदमै सजिलो रमाइलो फिल भएको छ। सबै बुथहरू गइरहेको छौँ, बुथहरूमा जाँदाखेरि त्यो रेस्पोन्सहरू एकदमै राम्रो छ अनि सजिलो काम चाहिँ आज बुथमा घुम्नु रहेछ। अहिलेसम्मको सबभन्दा सजिलो काम, रमाइलो काम र सबैजनासँग भेट्न पाउँदाखेरि, उहाँहरूको कुरा सुन्न पाउँदा, उहाँहरूको इच्छा होइन, आशा, एउटा आस्थाहरू बुझ्न पाउँदाखेरि।
के अरे अलिक निकै ट्याम लगाउनु भयो, त्यो किन कन्फ्युजन हुने खालको भएर हो कि के भएर?
ए होइन, मैले 7वटा गर्नुपर्ने छ नि त, अनि मैले व्यक्ति छानेर अब कुन कुन व्यक्ति कहाँ कहाँ छन् त्यो सबै व्यक्ति छानेर सबैमा गरेको मैले।
हजुर।
तपाईँ ज्योतिषी हेरेर आउनुभयो भन्ने कुरा पनि छ।
होइन, म आफै पनि एस्ट्रोलोजी हेर्छु। मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको हो, त्यसको पनि केही आधारहरू हुन्छन्, वास्तुशास्त्र पनि हुन्छ, त्यो सबै कुराहरूलाई सोचेर गर्छु म कामहरू।
ए, तपाईँले ज्योतिषी शैलीबाट पनि अलिकति अपनाउनुहुन्छ, विश्वास गर्नुहुन्छ,
हजुर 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 हजुर। विश्वास होइन, त्यो भएको चिजलाई विश्वास गर्ने नगर्ने भन्ने कुरै छैन। त्यो फिजिक्स हो, त्यो साइन्स हो, त्यो विज्ञान हो, त्यो विज्ञानलाई त विश्वास गर्नु।
ज्योतिष विज्ञानलाई पनि आधार मानेर।
हजुर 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 हजुर, हो हो।
11 बजीको साइज जुरेको हो।
11 बजेर 3 मिनटको थियो मेरो सायद।
तपाईँ कतिवटा बुथमा जानुभयो?
अहिले चाहिँ 20-25वटा गएको छौँ। सकभर हामी जति सकिन्छ सबै बुथमा जाने प्लान छ। तपाईँहरूले अहिले अब छोडिदिनु भयो भने चाहिँ म बुथ जान भ्याउँछु।
अब तपाईँ यहाँबाट यो पछि कहाँ जाँदै हुनुहुन्छ अब?
यो पछाडि कालो पुल साइडदेखि बौद्ध मित्र पार्कहरूमा जाँदैछौँ हामी।
ज्योतिषशास्त्र अनुसार 11 बजेर 3 मिनटको समयमा हजुरले मतदान गर्नुभएको
हजुर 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 हजुर
बालेन सर,
ज्योतिषशास्त्र हेराएर।
हजुर
एउटा भनिदिनु पर्यो, ज्योतिषशास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ कि छैन सर?
100% 100%
ज्योतिषशास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ।
100%ै छ। त्यो मैले केही नगरेको भए पनि जितिन्थेँ।
बालेनजी, तपाईँले जितिसकेपछि गीत गाउँदै यो पुरा विकासमा लगाउँदै हिँडाउने यो जनतालाई।
होइन, गीत गाउने भन्दा पनि हामीले हाम्रो काम गर्ने हो। 10 to 5 समय हुन्छ आइतबारदेखि अब जुन समय छ हाम्रो, त्यो समयमा काम गर्ने। मान्छेले समय निश्चित समयमा आफ्नो काम मात्रै गरिदियो भने पनि देश कहाँदेखि कहाँ पुग्छ। जस्तै कुलमान घिसिङजीले आफ्नो काम मात्रै गरिदिनु भयो नि त, त्यो काम मात्रै गरिदियो भने मान्छेको विकास हुन्छ। डक्टरले आफ्नो काम गरिदिए भयो, इन्जिनियरले आफ्नो काम गरिदिए भयो, होइन, सबैले आफ्नो ठाउँमा आफ्नो काम गरिदियो भने चाहिँ देशले जस भनौँ न एउटा राम्रो बाटो लिन्छ जस्तो लाग्छ। Thank you so much है सबैजनालाई, thank you so much.
केही प्रतिक्रिया दिएर यहाँबाट गइसक्नु भएको छ। एकदमै धेरै भिड रहेको छ र हामी केही मतदान केन्द्रहरूमा पनि पुगेका थियौँ र ती मतदान केन्द्रहरू भन्दाखेरि यहाँनिर धेरै चाहिँ जनताहरूको, धेरै चाहिँ मानिसहरूको चहल पहल रहेको देखिन्छ। र यतिखेर बालेन शाहले मतदान गरेर पनि उहाँ गइसक्नु भएको छ र उहाँले लगभग आफूलाई जहाँ जहाँबाट मतदान गर्न मिल्छ ती सम्पूर्ण बुथमा चाहिँ उहाँ पुग्ने उहाँले चाहिँ सोच बनाउनु भएको छ र केही बुथहरूमा उहाँ पुगेर पनि आइसक्नु भएको छ र अन्य फेरि केही बुथहरूको लागि उहाँ यहाँबाट निस्किसक्नु भएको छ। दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सम्पदा लिम्बू साथमा उपस्थित भएको छु र यतिखेर आज चाहिँ देशैभरि स्थानीय निर्वाचनको चाहिँ मतदान प्रक्रिया चलिरहेको छ। बिहानको 7 बजेदेखि मतदान प्रक्रिया चलिरहेको बेलुकाको 5 बजेसम्म रहनेछ। र यतिखेर चाहिँ काठमाडौँको कुराकानी गर्ने हो भने, काठमाडौँको मेयरको कुराकानी गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले मेयर उम्मेद्वारमा उठ्नुभएका पूर्व मन्त्री तथा पूर्व मेयर केशव स्थापितले बिहानै चाहिँ पद्मकन्या क्याम्पस, बहुमुखी क्याम्पस बागबजारमा गएर आफ्नो मतदान चाहिँ दिइसक्नु भएको छ। त्यसै गरिकन उहाँ काङ्ग्रेसबाट सृजना सिंहले पनि युवक मावि पखना जोल वडा नम्बर 16 मा पुगेर मतदान गरिसक्नु भएको छ। त्यस्तै गरी विवेकशील पार्टीबाट समीक्षा बास्कोटाले पनि काठमाडौँको मध्य बानेश्वरको भ्याली भ्यू स्कुल केन्द्रबाट चाहिँ जो चाहिँ वडा नम्बर 31 रहेको छ त्यहाँबाट पनि उहाँले मतदान गरिसक्नु भएको छ। र भर्खरै तपाईँले देख्नुभयो यहाँनिर बालेन शाहले वडा नम्बर 9 तिनकुने गैरी गाउँ स्थित अन्नपूर्ण केन्द्रबाट यहाँबाट चाहिँ उहाँ मतदान गरेर गइसक्नु भएको छ। र तपाईँहरूलाई म अलिकति हाम्रो देशमा भइरहेको स्थानीय चुनावको सङ्ख्याहरू, मतदाताहरू कति छ यसको बारेमा पनि जानकारी दिनेछु। त्यसै गरिकन यसमा महिला सङ्ख्याहरू कति हुनुहुन्छ, पुरुष सङ्ख्याहरू कति हुनुहुन्छ, त्यसै गरिकन प्रदेशहरूमा कति कति सङ्ख्याहरू रहेका छन्, यो सबै चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। नेपालभर यतिखेर स्थानीय निर्वाचनको लागि मतदाताहरू 1,77,33,723 जना रहेका छन्। त्यसै गरी यसमा महिला सङ्ख्याको कुरा गर्ने हो भने 87,41,530 जना रहेका छन्। त्यसै गरी पुरुषको सङ्ख्या हेर्ने भने 89,92,010 जना पुरुष सङ्ख्या रहेको देखाएको छ। त्यसै गरिकन प्रदेश नम्बर 1 मा 33,47,384 जना मतदाताहरू रहेका छन्। मध्य प्रदेशमा 33,31,103 जना रहेका छन्। त्यसै गरिकन बागमती प्रदेशमा 34,12,869 जना मतदाताहरू रहेका छन्। त्यसै गरी गण्डकी प्रदेशमा 17,89,411 मतदाताहरू रहेका छन्। लुम्बिनी प्रदेशमा 32,19,447 मतदाताहरू रहेका छन्। त्यसै गरी कर्णाली प्रदेशमा 10,01,282 जना मतदाताहरू रहेका छन् र सुदूरपश्चिममा 16,32,150 जना मतदाताहरू रहेका छन्। र यसमा सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमा चाहिँ यो चाहिँ 34,12,869 जना रहेको देखाएको छ र सबैभन्दा कम भनेको कर्णाली प्रदेशमा जहाँनिर 10,01,282 जना मतदाताहरू रहेका छन्। हामी यहाँनिर भोट दिन आउने अथवा यहाँको मतदाताहरूसँग पनि केही विचार लिनेछौँ। उहाँहरूको यो मतदान दिइसके पछाडिको अनुभव कस्तो रहेको छ हामी उहाँहरूसँग बुझ्नेछौँ। हजुर सबैलाई नमस्ते, भोट हालिसक्नुभयो?
नमस्ते। भोट हालिसक्यौँ हामीले,
ओके, यो तपाईँको कतिौँ भोट हो मतदान?
यो तेस्रो भोट।
तेस्रो भोट हो।
हजुर,
आज अलिकति मतपत्र लामो भएको कारणले अलिकति चाहिँ कन्फ्युजन टाइपको पनि भयो भन्ने केही कुराहरू पनि आए,
हामीहरूलाई कन्फ्युजन भएको छैन, हाम्रो हजुरआमाहरूलाई कन्फ्युजन छ।
उहाँले पनि हाल्नुभयो।
हाल्नुभयो,
तपाईँको हजुरआमा कति वर्ष हुनुहुन्छ?
अहिले 80 वर्ष हुनुभयो,
अघि हालेर गइसक्नुभयो, के भन्नुभयो उहाँले चाहिँ?
सूर्य भगवान्ले हालेर जानुभयो।
सूर्य भगवान्लाई हो? ओके, ल ठिक छ। जसलाई तपाईँले मतदान गर्नुभयो, अब कसलाई मतदान गर्नुभयो भनेर चाहिँ म सोध्न चाहन्न, यो प्राइभेसी कुरा पनि हुनसक्छ है, तर तपाईँले जसलाई भोट हाल्नुभएको छ होइन, उहाँले जित्नुहुन्छ भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
ए म 100% विश्वस्त छु।
ओके, हजुरले कतिको आशावादी हुनुहुन्छ?
हजुर, म पनि 100% स्योर हो।
यो कतिौँ भोट हो तपाईँको?
दोस्रो।
दोस्रो है।
हजुर, रमाइलो भयो एकदम, मतदान गर्न पाइयो, आफूलाई मन परेको व्यक्ति छान्न पाइयो, एकदम खुसी लाग्यो।
अनुभव कस्तो रह्यो? कन्फ्युजन भएन?
भएन, म त अब हामीलाई पहिले सिकाउनु भएको थियो, अनि त्यही भएर पनि सजिलो भयो।
ओके, ल हजुरको?
मेरो त फर्स्ट भोट हो, मैले त बालेनलाई हालिदिएको, प्राइभेसी यस्तै हो, जित्छ जस्तै लाग्छ।
मैले सोधेको छैन दर्शक वृन्द है, यो प्राइभेसी कसैको उल्लङ्घन गर्यो भनेर प्रश्न नगरिदिनु, उहाँले आफै भनेर भन्नुभएको छ है, यो चाहिँ देखिरहनु भएको छ।
फर्स्ट टाइम भोट हो, त्यस्तो गाह्रो त भएन, पहिल्यै सिकेर हो, बालेनलाई हालेको अरू भन्नै पर्दैन।
ओके, बालेनले जित्नुहुन्छ?
हेर्दा त यहाँ क्रेज हेर्दा, अन्त क्रेज हेर्दा जित्नु जस्तै लाग्छ, जित्नुहुन्छ भन्नै परेन त्यो त।
ओके, ल हजुरको?
मैले हालेको छैन।
हालेको छैन है, किन हाल्नु भएन?
बाँकी छ त टाइम।
हजुर?
टाइम बाँकी छ नि अझै।
ए ओके, अलि एकछिनमा हाल्ने। ओके, जसलाई भोट गर्दै हुनुहुन्छ कति उहाँले जित्नुहुन्छ भन्ने कुरामा कति आशावादी हुनुहुन्छ?
जित्नुहुन्छ, जित्नेलाई नै त भोट हाल्ने हो नि, हार्नेलाई त कसलाई भोट हाल्ने?
त्यो कुरा त ज्योतिषलाई पनि थाहा हुँदैन फेरि है, तर आशावादी चाहिँ हुन सकिन्छ। हस्, thank you. ल हजुरले?
म हाल्न आएको छु, भोट हाल्न आएको छु, हालेको छैन, गर्दैछु।
ए हाल्नु भएको छैन है। कतिको एक्साइटेड हुनुहुन्छ भोट हाल्न जाँदै गर्दा?
एकदम एक्साइटेड छु, आफ्नो स्थानीय निकायको विकासको लागि नेतृत्व चुन्ने बेला हो होइन, एकदम।
हजुर, कति भोट हो तपाईँको यसपालि?
मेरो तेस्रो।
तेस्रो भोट हो है। तपाईँ के भन्नुहुन्छ, कतिपयहरूले चाहिँ भोट दिनुहुन्न होइन, जो उठे पनि जसले गर्दै पनि एउटै हो, कहिले विकास हुने होइन, जहिले भाषण होइन, जहिले आश्वासन, विकास कहिले हुँदैन भनेर कति धेरै जनताहरू त दिगदार भएर पनि भोट नहाल्ने निर्णयमा पनि हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूमा थोरै राजनीतिक चेतना नभएर हुनसक्छ जस्तो लाग्छ। जब मान्छे आफै विवेकशील हुन्छ नि, उसले आफ्नो भोटिङ राइट्सको चाहिँ भ्यालु बुझ्छ, त्यसपछि ऊ आफै स्वत भोट हाल्नुपर्छ भन्ने कुरा ज्ञान त भइहाल्छ। त्यो उहाँलाई राजनीति
ओके, जसलाई भोट हाल्दै हुनुहुन्छ कतिको आशावादी हुनुहुन्छ जित्नुहुन्छ भन्ने कुरामा?
मैले आशा गरेको छु, मैले दिएको भोट चाहिँ काम लाग्छ, जित्नुहुन्छ भन्ने मैले आशा राखेको छु।
Thank you. अलिकति कृष्ण सर, ल हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुर,
तपाईँ भोट हाल्न आउनुभयो कि रिपोर्टिङ गर्न आउनुभयो?
म रिपोर्टिङ गर्न
रिपोर्टिङ गर्न आउनुभयो। तपाईँले यसपालि भोट हाल्नु भएन त्यसो भए किन?
हाल्ने, बेलुका हाल्ने,
ए बेलुका हाल्ने। तपाईँको कहाँ छ मतदान केन्द्र?
मेरो यहीँ छ। किन र
यहीँ होइन, सोधेको नि। हाम्रो चाहिँ यस्तो यस्तो मेरो घर चाहिँ एकदमै टाढा पूर्व हो होइन, अनि पूर्व हो, त्यही भएर अब मेरो अस्ति चाहिँ मैले त्यो भर्न पनि पाइनँ होइन, त्यो हिसाबले मैले यसपालि गर्न नमिल्ने भयो, एकदमै दुःख पनि लागिरहेछ
हजुरले हाल्नुभयो कि नै? हजुर, अनि सुन्नुहोस् त, कस्तो लाग्यो यसपटकको?
मलाई त, एकदमै मजा लागिरहेछ। अनि यसरी चाहिँ हाम्रो चाहिँ दर्शकहरूको जनताहरूको चाहिँ यसरी विचार लिन पाइरहेछ, तपाईँसँग भेट भइरहेछ, एकदमै खुसी लागिरहेछ मलाई त।
ल एकदम खुसी, धेरै ठाउँमा हामी पुग्नु छ, जाउँ है त।
हस्, thank you sir, thank you.
हस्।
आमा नमस्ते, हजुरको नाम?
नमस्ते, तुलसा देवी दाहाल।
घर चाहिँ कता आमा?
घर यहाँ हाम्रो मधेसमा पनि छ, अहिले चाहिँ यहाँ बसाइ विजय चोक त्यहाँ पर हालेँ।
हजुर। ए भोट हाल्नुभयो। ओके, कति वर्ष पुग्नुभयो हजुर?
म अब 80।
80 वर्ष है।
हजुर,
ओके, धेरैपल्ट भोट हालिसक्नुभयो होला है आमा?
होइन हालेको नि कति हो कति भोट हाल्नु
आज भोट हाल्दा के अप्ठ्यारो भयो कि भएन आमा?
भएन भएन, छोरी थिइन्, आमा छोरी थियौँ, अलि आँखाले मेरो मेलो पाउँदैन थियो, नानी थिइन्, सँगै हाल्यौँ आमा छोरीले।
ए कस्तो भयो त भोट हाल्दाको अनुभव आमा यसपालि?
होइन अब आफूले त राम्रै गरेर हालियो, बिगारिएन, अब कस्तो हुन्छ अरूले कसो गरे।
ओके, अब तपाईँले जसले भोट हाल्नु भएको छ उहाँले जित्नुहुन्छ भन्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ तपाईँ?
हरे राम, त नन्द जितेदेखि एकदम भित्रैदेखि आशीर्वाद दिएको छ, अब जित्नुपर्ने हो,
कसलाई भन्नुभयो आमा?
जित्नुपर्ने हो,
ए ओके, जसलाई दिनुभएको छ जित्नुपर्ने हो होइन?
जित्नुपर्ने हो। हामीले दिएकालाई जिताएरै दिनु छोड्नुपर्ने हो।
ओके, खास के को लागि दिनुभयो त उहाँलाई, किन चुन्नुभयो?
उहाँलाई अब आफ्नै घर छिमेकमा उठ्नु भएको,
ए
अब अरूलाई किन दिनु, उहाँलाई नै दिनु पर्यो।
ए ओके, आमा घर सल्लाह भएर दिनुभएको कि हजुरको मनले दिनुभयो?
म आफ्नै मनले, मेरो आफ्नै मनले एकदम।
ए ओके, ल दिदीको नाम?
गायत्री दाहाल भट्टराई।
ओके भट्टराई। ओके, कस्तो भयो त तपाईँले मतदान गरेको अनुभव चाहिँ?
आफूले भने जस्तै भयो।
ओके, कतिौँ पटक भयो हजुर दिनुभयो?
योपल्ट त अब 16 वर्षको उमेरदेखि दिएको होइन, कति भयो, 45 वर्षको भएँ होइन, 2-4 पल्ट भइसक्यो।
हजुर हजुर हजुर। ओके, जसलाई भोट गर्नुभयो जित्नुहुन्छ भन्ने कुरामा कतिको आशावादी?
हजुर, एकदम विश्वास छ होइन, उहाँ सही हुनुहुन्छ, सही मान्छेलाई भोट दिएको छु।
ओके, यतिखेर चाहिँ हाम्रो फ्रेममा हुनुहुन्छ आमा र छोरी हुनुहुन्छ, उहाँले चाहिँ भोट पनि गरेर आइसक्नु भएको छ। उहाँहरूको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो सोधौँ। ल हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर, हजुरको नाम?
मेरो नाम सङ्गीता अधिकारी ढकाल।
ओके, भोट हाल्नुभयो है, कहाँबाट हाल्नुभयो?
मैले गुजेश्वरी माविबाट।
ओके, कस्तो रह्यो अनुभव?
एकदम रमाइलो, भोट पार्न दिनु पाउँदा रमाइलो लाग्यो।
कतिौँ पटक भयो तपाईँले भोट हाल्नुभयो?
यो चाहिँ 7-8 चोटि भयो।
7-8 चोटि भयो।
हजुर, केही एकदम सजिलोसँग दिन पाइयो, एकदम
यसपालि केही अप्ठ्यारो भयो? तपाईँले जसलाई भोट गर्नुभएको छ उहाँले जित्नुहुन्छ भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
एकदम राम्रो जित्नुहुन्छ उहाँले, जित्नुहुन्छ।
जित्नुहुन्छ।
हजुर हजुर।
जितेन भने के गर्ने त?
अब त्यो त के गर्ने भन्ने त थाहा नै छैन।
रुने कुरा त आएर होला,
होइन होइन, केही रुने कुरा आउँदैन।
मन चाहिँ दुख्ला होइन?
खोइ अब के हुन्छ हेर्दै जाउँ, समयले बताउँछ।
समयले बताउँछ। ओके, ल हजुरको छोरी पनि है।
हजुर।
ओके, हजुरको नाम चाहिँ?
इतिशा ढकाल।
यतिसा ढकाल।
हजुर, म ब्याचलर सेकेन्ड इयरमा पढ्छु।
ओके, कतिमा पढ्नुहुन्छ? तपाईँले पनि भोट हाल्नुभयो?
हजुर, हालेँ।
कस्तो रह्यो तपाईँको पहिलो एक्सपिरियन्स हो यो?
हजुर, पहिलो एक्सपिरियन्स रमाइलो भयो, राम्रो भयो।
ओके, कति टाइम लाग्यो तपाईँलाई मतदान गर्न?
एकछिन चाहिँ अलिकति डर लाग्यो, नर्भस जस्तो फिल भएको थियो, अनि त्यसपछि चाहिँ अलिक भएर अनि त्यस्तो टाइम लागेन, दिएँ अनि आइहालेँ।
ओके, तपाईँको मतपत्र त बिग्रिएन होला नि, बदर गर्ने कुरा छैन होला?
छैन हजुर, छैन।
ओके, जस्तो तपाईँको सर्कलमा साथीहरूले पनि भोट हाल्नुभयो?
कतिले हाल्नु भएको छ, कतिले हाल्नु भएको छैन, कतिको अब मतपत्रमा त्यो उसमा नाम नभएको कारणले हाल्नु भएको छैन, त्यही हो।
ओके, यङ जेनेरेसनलाई होइन यो भोट हाल्नुपर्छ भन्ने कुरामा कस्तो खालको चाहिँ सजेसन दिन चाहनुहुन्छ?
हाम्रो अब यङ जेनेरेसन भनेको अबको आउने जेनेरेसनहरू हो, त्यही भएर अब सबैले भोट हाल्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही हो।
Thank you.
हस्, thank you.
हजुर नमस्ते, हजुरको नाम?
नमस्ते। कृष्ण श्रेष्ठ।
ओके, कृष्ण के श्रेष्ठ है, यहाँ अन्नपूर्ण केन्द्रबाट भोट हाल्नुभयो?
होइन, गुहेश्वरी स्कुलबाट।
ए ओके, कस्तो भयो त भोट हाल्दाको अनुभव? पहिला पनि हाल्नु भएको थियो होला नि त?
ए मैले 27-28 सालदेखि हालिरहेको हो।
हालिरहेको है। यसपालि यो मतपत्र चाहिँ अलिकति लामो छ, अलिकति कन्फ्युजन पार्ने खालको छ भन्नु नि, कतिको तपाईँलाई दोधार पारेको थियो?
अलि मलाई त दोधार परेन, परेन।
दोधार पारेन?
हामी त जानेको मान्छे भयो नि, त्यही भएर दोधार केही छैन हामीलाई त।
हजुर, तपाईँले जसलाई मतदान गर्नुभयो उहाँले जित्नुहुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
त्यो थाहा नै हुँदैन, अहिलेसम्म कम्पिटिसन पर्छ क्या, थाहा नै हुँदैन।
थाहा नै हुँदैन। Thank you.
Thank you.
हजुरको नाम?
केशव रावल।
ओके, भोट हाल्नुभयो?
भोट हाल्न पाइएन, हामी यहाँको स्थानीय बासिन्दा होइन, त्यही भएर भोटर कार्ड पनि थिएन, त्यही भएर हाल्नु।
कता हो घर खास?
मेरो महेन्द्रनगर कञ्चनपुर।
कञ्चनपुर।
हजुर हजुर,
किन जानु भएन कञ्चनपुर?
यही आफ्नो पढाइको व्यस्तताको लागि गइएन।
ओके, चुनावमा भोट हाल्न नपाउँदाखेरिको अनुभव चाहिँ कस्तो छ तपाईँको?
अलि खल्लो नै लागिरहेछ। आफ्नो स्थानीयमा चिने जानेको मान्छेहरू उठ्नु भएको थियो, भोट हाल्न पाइएन, अलिकति निराशै छु।
ओके, यहाँनिर चाहिँ अब यहाँ मतदान केन्द्रमा आउनु भएको रहेछ, भोट हाल्न नपाउने खास के को लागि आउनु भएको छ?
खास चाहिँ अब बालेन शाहको एकदमै हल्ला खल्ला बढी थियो, त्यसैले त्यही सपोर्टमा के छ अहिले अवस्था भनेर आएको थिएँ बुझ्नलाई।
ओके, नैतिक समर्थन चाहिँ बालेन शाहलाई छ।
एकदम बालेन शाहलाई
ओके, यसपालि कसले जित्ला, कतिको आशावादी हुनुहुन्छ?
आशावादी। हामी यहाँ काठमाडौँ महानगरपालिकामा चाहिँ हामीले सोचेको चाहिँ बालेन शाहले नै जित्नुपर्छ भन्ने छ, त्यसैले बालेन शाहले नै समर्थन हो। उहाँ आशावादी हामी बालेन शाहले नै जित्नेछौँ भन्ने सोचमा छौँ हामी।
ओके, तपाईँले योभन्दा अगाडि चाहिँ भोट हाल्नु भएको छ?
योभन्दा अगाडि हालेको
कतिौँ पटक हाल्नुभयो?
सायद त्यो फर्स्टचोटि होला मेरो।
सङ्गम कमर हालेँ
भोट हाल्नुभयो? कुन चाहिँ मतदान केन्द्रबाट हाल्नुभयो?
गुजेश्वरी 9 नम्बर वडाबाट, गुजेश्वरी उच्च माविबाट। म त्यहीँ पढेको, सानैदेखि 3 वर्षदेखि यो ठाउँमा बसेको, त्यही ठाउँमा भोट लिस्ट पाएँ, त्यही ठाउँमा भोट हाल्न पाएँ, खुसी लाग्यो।
ए 9 नम्बर।
आफ्नो हक र अधिकार मैले गरेँ, गुमाउनु छैन।
कतिौँ पटक तपाईँले भोट हाल्नुभएको?
मेरो दोस्रो पटक हो, तेस्रो पटक हो यो। तर गर्ने खासै नेताले केही पनि गरेका छैनन्। हेर्नु, म सिधै भन्छु, आतङ्क पैदा गर्ने र आतङ्क सिद्ध्याउने उनीहरू हो। उनीहरूले गुन्डा हुर्काउँछन्, आफ्नो अधीनमा गुन्डा जन्माउँछन् र उनीहरूले नै फेरि खतम पार्छन्। किन पछि आफूलाई अप्ठ्यारो पर्ने अवस्था पर्छ है यसले भनेपछि उडाइदिन्छन्। त्यस्तो अवस्थामा म नेतालाई गन्दिनँ, तर भए पनि एउटा चित्त बुझ्छ नि त आफ्नो, मैले दिएको थिएँ है, जसले जिते पनि 4-5वटा पार्टी छन् ठुल्ठुला, अरू त साना मसिना त हुने होइन। जसलाई भोट दिए पनि पछि मैले हालेको थिएँ भनेर एउटा देश विकास हुन्छ नि, एउटा टोल समाज छर छिमेकमा राम्रो उन्नति प्रगति गर्ला होइन, अहिलेसम्म प्रगति नै देखाएन। पहिलो असार साउनमा धेरै बाढी आयो, अहिले वाल लगाइदिएछ बस्ने ठाउँमा, बाढी नआउला होइन, ठुलो पानी पर्ला, साझै धम्म धम्म भइसक्यो।
रिस्क पो उठिरहेछ हजुरलाई?
छैन छैन, खुसी लागेको छ, खुसी लागेको छ, किन भोट हाल्न पाइने भनेर। पहिलो लकडाउन सिद्धिनु पर्ने मान्छे बसेँ होइन, दोस्रो लकडाउनसम्म खुसी लागेको छ। 48सम्म पुगेको थिएँ, मेरो वेट के खान सक्दिनँ थिएँ, अहिले जे पनि रुच्छ, माछा मासु अन्डा खाँदिनँ।
ओके, जस्तै मतपत्रमा होइन, मतपत्रमा मतदाता गर्दै गर्दाखेरि केही कन्फ्युजनहरू भएको छ?
त्यो पहिलो लकडाउनमा अमन भयो, केही पनि भएन, ड्याम ड्याम। मलाई पहिल्यै थाहा थियो, कहाँ बिर्सिन्छु म, कहिले बिर्सिन्न।
ओके, अब
मेरो साथीहरू पढाइ स्कुल, अनि त्यही भएर यहाँ सिनियर दाइहरू चिना भएर हेर्न आएको यहाँनिर।
ए ओके, अब है यो अलिकति मतपत्र लामो पनि छ भन्ने कुराहरू पनि आइरहेछ है।
मैले फोल्डिङ टचै नहुने गरी पहिलाको एउटा रद्द भयो, मलाई थाहा छ।
तपाईँले
मैले किन त्यो बेलामा हल्का ड्रिङ्क लिन्थ्यो, तनाव थियो। अहिले त जिन्दगी यस्तै रहेछ भने ड्रिङ्किङ क्यान्सल, स्मोकिङ क्यान्सल, मैले सिटिङ।
निकै रमाइलो हुनुहुँदो रहेछ है।
हजुर,
अब तपाईँले सजेसन गर्नु पर्दाखेरि चाहिँ मतदान गर्दाखेरि चाहिँ कसरी गर्दाखेरि चाहिँ प्रभावकारी होला, त्यो तपाईँको आइडिया पनि भन्नाले के गर्दा चाहिँ बदर नहोला, रद्द नहोला क्या, त्यो अलिकति तपाईँ आइडिया चाहिँ सेयर गरिदिनु।
प्रभावकारी भन्नाले विकास रद्द 4वटा कोठा हुन्छ, त्यहाँ छुन भएन। ए 7वटामा छुँदा हुन्छ, पहिला चाहिँ गाह्रो थियो दुइटामा, धेरै थरी हुन्थ्यो नि त, तलमाथि झालेमाले कोही यता कोही यता होइन। अहिले त सिरियल्ली छ नि त, 7वटा स्ट्याम्प ड्याम ड्याम हामी सिधिहाल्यो नि।
है ओके, तपाईँले जसले भोट गर्नुभयो उहाँले जित्नुहुन्छ भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ तपाईँ?
जित्नु नजित्नु त्यो आफ्नो ठाउँ छ, आफ्नो हक र अधिकारको लागि हालियो, चित्त बुझ्ने मान्छेलाई। यसलाई हाल्ने त भन्नै भएन नि, भोलि गएर अर्कोले जित्छ, निर्वाचन आयोगले थाहा पाइहाल्छ, टाउकेहरू माथि बसेको हुन्छ, अनि तिनीहरूले हेरिहाल्छ यसले कसलाई हालेको छ भनेर।
भएन भएन
मेरो पार्टी भनेपछि होइन तैँले हालेको छैन गोज्न थाल्छ, वडामा कामै गर्दैन।
हो, प्राइभेसीले चाहिँ लिक गर्नु भएन है।
गर्नु भएन, त्यो चाहिँ पारदर्शी गर्नु हुँदैन।
ल ओके, ल thank you so much. हजुर नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम ललित चन्द।
ललित चन्दन, घर कता?
हजुर, चन्द।
ओके,
मेरो सुदूरपश्चिम नै हो, कञ्चनपुर। आगो मेरो सँगै हो।
ए ओके, कञ्चनपुर है।
हजुर,
कञ्चनपुर जानु भएन, स्थानीय चुनावको माहौल छ,
म गएर आएको अस्ति भर्खर पुगेँ यहाँ।
किन भोट हाल्नु भएन त?
मेरो भोटिङ कार्ड पनि छैन, अनि त्यही भएर पनि, अनि पढाइको सिलसिलामा यतै बसेँ, त्यही भएर।
ओके, के छ त यो काठमाडौँको माहौल कस्तो देखिरहनु भएको छ?
मेरो अनुसार चाहिँ बालेन शाहले जिल्ला जस्तो लाग्छ मलाई चाहिँ, मेरो तर्फबाट, मेरो उसबाट चाहिँ।
ओके, तपाईँको समर्थन छ।
हजुर, मेरो पूर्ण समर्थन छ बालेन शाहज्यूलाई।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो ध्रुव भट्टराई।
भोट हालिसक्नुभयो, कस्तो अनुभव रह्यो?
हालिसक्यो, रमाइलो भएको छ। नयाँले जित्छ कि भन्ने आश छ।
ओके, तपाईँले जसलाई भोट हाल्नुभयो उहाँले जित्नुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
सायद त पहिलोचोटि होला, अब जित्नुहुन्छ कि भन्ने आश छ।
हजुरको नाम?
नीतिश कुमार शाह।
ओके, नितेश कुमार शाह। हजुरको घर चाहिँ कता?
मेरो घर सिरा।
सिराहा।
हजुर,
सिराहा जानु भएन भोट हाल्न? ठ्याक्कै हामी यो भोटकै दिनमा छौँ क्या।
यस्तो भयो ठ्याक्कै मेरो इक्जाम पनि आउनु लाग्छ, अनि त्यही भएर त्यही पढाइको व्यस्तताले गर्दा जान पाइएन।
ओके, भोट हाल्न नगए पनि मतदान केन्द्रमा चाहिँ आउनु भएको रहेछ, खास के को लागि आउनुभयो?
म चाहिँ खासमा हामी साथीहरूसँग भेट्न, बालेन शाहलाई भेट्न आएको खासमा, तर भेट्न पाइएन, त्यही हो।
ओके, कस्तो चुनावी माहौल चाहिँ कस्तो महसुस गरिरहनुहुन्छ काठमाडौँमा चाहिँ?
अब मैले पनि कहिले भोट हालेको छैन, जे होस् इच्छा लागिरहेको थियो, हेर्न मन थियो, अनि त्यही भएर आएको। नेक्स्ट टाइम सायद भोट हाल्छु होला।
ओके, के गर्नुहुन्छ तपाईँ?
म ब्याचलर पढ्दैछु, अब सकिन लाग्छ ब्याचलर।
ओके, भनेपछि तपाईँको नैतिक समर्थन चाहिँ बालेन शाहलाई हो।
बालेनलाई भोट फर बालेन।
दुईजना भोलिन्टियर सरहरू पनि हुनुहुन्छ यहाँनिर, नाम टिपाउन अथवा यहाँनिर केही भोलिन्टियर क्रस चेकको लागि बस्नु भएको रहेछ। ल, हजुरको नाम?
मेरो नाम सञ्जीव सापकोटा।
ओके, हजुरको?
साजन ढकाल।
ओके, अब पानी पर्ने अवस्था छ, छाता ओढेर बस्नुपर्ने अवस्था छ है, कतिको दुःख लागिरहेछ?
दुःख त के मान्नु, अब राष्ट्रियको कुरा हो, निर्वाचनको कुरा हो होइन। हामी चाहिँ अब यसरी नै अरूको सेवाकै लागि भनेर बसेको हो, त्यसैको लागि केही पनि अप्ठ्यारो छैन, ठिक छ। हामी पानी परे पनि एडजस्ट हुन्छौँ यहाँ।
घाम लाग्यो भने पानी पऱ्यो।
हजुर, निरन्तर रूपमा हामी चाहिँ यसको लागि योगदान दिन्छौँ हाम्रो तर्फबाट।
गर्नै पऱ्यो।
अब यो हामी यो गैरी गाउँको चाहिँ वडा नम्बर 9को चाहिँ हामी अन्नपूर्ण केन्द्रमा छौँ होइन। यहाँनिर कतिजनाले नाम टिपाउनु भएको थियो?
यहाँ टोटलमा त 606 जना हुनुहुन्छ भोटर लिस्टहरू। अब कतिजनाले गर्नुहुन्छ भने थाहा छैन, अहिले थाहा हुँदैन।
अहिले चाहिँ थाहा हुँदैन।
त्यो बेलुकासम्म कति खस्छ भन्ने कुरा त बेलुकै थाहा हुन्छ।
ए ओके, तपाईँहरूले यसरी क्यालकुलेट गर्दाखेरि होइन, अन्दाज गर्दाखेरि चाहिँ लगभग कतिजना मतदाताहरू आइसक्नु भएको होला?
अहिलेसम्म एभरेजमा त्यही 275 कट्नुभयो होला।
ए, भर्खरै थोरै थोरै नै रहेछ होइन।
हजुर
तपाईँलाई लाग्छ यो सबैजना जतिजनाको नाम छ सबैजना आउनुहुन्छ भन्ने कुरामा के?
छैन, अब आउनुहुन्छ भने कति विदेश गइसक्नु भयो होइन, कति अब हुनुहुन्न, डेथ भइसकेको छ, त्यही हो।
Okay, thank you so much.
Thank you.